सबभन्दा पहिले साथीहरू, यो भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो भिडियो बनाउनको लागि मैले धेरै हिम्मत गरेको छु है। किन भन्दाखेरि यो विगत 2 महिनादेखि म देखिरहेको छु एकदम नै युट्युबको अर्निङ डाउन भइरहेको छ। लगभग अब अरूको त कुरै छोडिदिउँ, मेरो च्यानलको कुराकानी गर्नुहुन्छ भने ओनिक कम्प्युटरको 2 महिनाभित्रमा $120 माइनस भइसकेको छ, यति डाउन गएको छ हैन। त्यस कारणले गर्दाखेरि युट्युबमा काम गर्नलाई पहिले जस्तो मजा आइरहेको छैन। धेरै हिम्मत गरेको छु यो भिडियो बनाउनको लागि, यहाँहरूलाई जानकारी दिनको लागि। साथीहरू, म रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो युट्युब च्यानलबाट कति कति अर्निङ राम्रो गरिरहनु भएको छ कि, तपाईँहरूको पनि रेभेन्यू डाउन भएको छ कि, भ्युज डाउन भएको छ कि, पक्कै पनि कमेन्टमा लेख्नुहोला, अनि मात्रै मलाई जानकारी हुन्छ हैन। हुन त प्रत्येक वर्ष चाहिँ एउटा अनुभवको कुरा हो। जब चाड पर्व आउँछ हैन, जस्तै दसैँ भयो, तिहार भयो, छठ भयो, यो बेलामा चाहिँ जहिले पनि भ्युज डाउन भएको हुन्छ है। भ्युजको साथसाथै रेभेन्यू पनि डाउन भएको हुन्छ। यो चाहिँ यो वर्षको अनुभव होइन, यो विगतमा मैले अनुभव गरेको छु। लगभग यो टाइममा, यो चाड पर्वको टाइममा, दसैँ, तिहार र छठको टाइममा चाहिँ भ्युज घटेकै हुन्छ र रेभेन्यू घटेकै हुन्छ। अरू बेला अलिकति बढेको मैले महसुस गरेको छु। जस्तै अहिले अब छठ पनि सकियो, सबै चाड पर्व सकियो, सबै त सकेको छैन, यो दसैँ, तिहार र छठ सकिसकेको छ। अब बिस्तारै बिस्तारै रेभेन्यू अलिकति इन्क्रिज भएको देख्छु। तर विगत 2 महिनादेखि $120 मेरोमा जुन डाउन भएको छ, धेरै मलाई दुःख लागेको छ। यति धेरै नझर्नु पर्ने, भ्युज पनि यति डाउन भएको छ कि कुनै कुनै भिडियोमा 400 भ्युज आएको छ साथीहरू, 300 भ्युज आएको छ। लाजमर्दो कुरा हो। तपाईँले सब्सक्राइबर हेर्नुहुन्छ भने 5 लाख भन्दा पनि बढी छ, तर भ्युज चाहिँ 300-400 आउँछ। हुन त च्यानलमा किन यस्तो हुन्छ, त्यो युट्युबको गल्ती पनि होइन, भ्युवरहरूको गल्ती पनि होइन, यो त केवल क्रिएटरको गल्ती हो, यो त मेरो गल्ती हो। मेरो च्यानलमा किन भ्युज आउँदैन, च्यानलबाट किन मैले रेभेन्यू बनाउन सकिरहेको छैन, यो मेरो गल्ती हो। तपाईँहरूले पनि गल्ती नगर्नुहोला आफ्नो युट्युब च्यानलमा। सबभन्दा पहिले म गल्ती औल्याउन चाहन्छु है, तपाईँले नगर्नुहोस्, न त तपाईँले पनि आफ्नो च्यानलमा यो अवस्था पाउन सक्नुहुन्छ। पहिलो कुरा, सुरु सुरुमा जब युट्युब मैले स्टार्ट गरेको थिएँ त्यति बेला युट्युबको बारेमा नलेज दिनको लागि धेरै च्यानलहरू थिएन कि भिडियो कसरी अपलोड गर्ने, कस्तो प्रकारको भिडियोहरू अपलोड गर्ने, र त्यति बेला युट्युबले पनि यति सख्त नियमहरू ल्याएको थिएन। सुरु सुरुमा 2017 को कुरा गर्छु, 18 को कुराकानी गर्छु म। त्यति बेला के हुन्छ भने हामीले जे मन लाग्थ्यो त्यो भिडियो बनाएर अपलोड गरिदिन्छु। मेरो च्यानलमा तपाईँले देख्नुहुन्छ भने मिक्स्ड कन्टेन्ट छ। हुन त सबभन्दा बढी टेक्निकल भिडियो नै छ, तर सुरुवातमा चाहिँ मैले मिक्स्ड कन्टेन्ट हाल्ने गरेको थिएँ है। तर अहिले आएर चाहिँ अलिकति एउटै ट्र्याकमा गइरहेको छ। कहिले एप रिभ्यू हुन्छ, कहिले युट्युबको ट्युटोरियलको बारेमा भिडियो बनाउँछु, कहिले अर्निङ एपको बारेमा कुराकानी बनाउँछु, कहिले अनलाइन अर्निङ तपाईँले नेपालमा रहेर कसरी गर्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो बनाउँछु हैन। अहिले पनि मिक्स कन्टेन्ट नै रहेको छ। यो पहिलो कुरा हो। तपाईँले आफ्नो च्यानलमा मिक्स कन्टेन्ट चाहिँ पक्कै पनि नबनाउनु होला साथीहरू, सिक्नुहोस्। पहिलो कुरा रहेको छ। मेन रिजन मेरो च्यानलमा चाहिँ त्यही हो, मिक्स कन्टेन्ट हैन। मैले कुनै कुनै बेला चाहिँ मोबाइल अनबक्सिङ पनि गरेको छु है। अब मोबाइल अनबक्सिङ गर्ने भ्युवरले युट्युब च्यानलमा कसरी ग्रो गर्ने त्यो भिडियो त हेर्नुहुन्न पक्कै पनि। अब जस्तै सुरुमा मैले ब्लग पनि हालेको छु। अब ब्लग हेर्ने भ्युवरले त यो के भन्छ अनलाइन अर्निङ कसरी गर्ने उहाँले त हेर्नुहुन्न। भनेपछि यस्तो कुराहरू रहेको छ। त्यस कारणले पहिलो कुरा रहेको छ मिक्स कन्टेन्टबाट टाढा राख्नुहोला आफ्नो च्यानललाई। यहाँहरूले यो गल्ती नगर्नुहोला आफ्नो च्यानलमा, न त म जस्तै तपाईँले यो समस्याको शिकार बन्न सक्नुहुन्छ है साथीहरू। अर्को कुरा के रहेको छ भने मैले आफ्नो एडिटिङ गर्ने कुरा जुन रहेको छ भिडियोमा सेम छ। बरु पहिले राम्रो थियो, त्यति बेला रेभेन्यू पनि बढी आउँथ्यो, भ्युज पनि बढी आउँथ्यो, काम गर्न पनि मन लाग्थ्यो, भिडियो एडिटिङ गर्न पनि काम गर्न धेरै मजा आउँथ्यो। तर अहिले चाहिँ भ्युज डाउन भएको छ, त्यस कारणले गर्दाखेरि भिडियो एडिट गर्नमा खासै समय दिन्न र खासै मजा आउँदैन। तर तपाईहरूले यस्तो गल्ती नगर्नुहोला। आफ्नो भिडियोको भिडियो एडिटिङ जुन रहेको छ त्यो कमालको बनाउनुहोला, इफेक्टहरू दिनुहोला है, ट्रान्जिसनहरू युज गर्नुहोला, तपाईँले टेक्स्ट जुन छ एनिमेसन त्यो युज गर्नुहोला। जस्तै बेला बेलामा कुनै बेला बोल्दाखेरि बिचमा म जो बोल्छु त्यो टेक्स्टको माध्यमबाट तपाईँले देखाउनुहोला स्क्रिनमा है, तर मैले गरिरहेको छैन। त यो मेरो दोस्रो कमजोरी हो कि मैले भिडियो एडिटिङ मेरो त्यति राम्रो छैन। आधुनिकीकरण हुनुपर्ने क्या भिडियोमा, समय अनुसारले जुन समयको माग छ अहिले त्यो अनुसार हामीले भिडियोको एडिटिङ गर्नु पर्यो। यो दोस्रो गल्ती हो। तपाईँले एडिटिङ धेरै सुपर राख्नुहोला अनि भ्युजको वर्षा हुन्छ साथीहरू। तेस्रो गल्ती म भन्न चाहन्छु, जस्तै यो जुन भिडियोमा प्रेजेन्टेसन हुन्छ त्यसमा पनि मेरो खास इम्प्रुभ भएको छैन। हुन त बिचमा मैले धेरै ट्राई गरेको थिएँ, 4 महिना अगाडिको कुरा गर्छु, अचानक मैले फेस प्यारालाइसिसबाट पीडित हुनु पर्यो हैन। अहिले पनि मलाई बोल्नलाई समस्या नै भइरहेको छ, तर मैले भित्रबाट दम निकालेर बिस्तारै बोलिरहेको छु। पहिले जस्तै बोल्ने प्रयास गर्छु, पहिले जस्तै गीत गाउने प्रयास गर्छु, तर नहुँदो रहेछ। तर 4 महिना बितिसक्यो, अब 2 महिना बाँकी छ, 6 महिना पछि सायद पक्कै पनि आफ्नो स्थानमा आउँछ कि सबै। अलि पहिले भन्दा त पक्कै पनि इम्प्रुभ भएको छ, रिकभर भएको छ धेरै कुराहरू। त यो दोस्रो गल्ती चाहिँ, तेस्रो गल्ती यो प्रेजेन्टेसनमा तपाईँले सुधार गर्नुहोला। प्रेजेन्टेसन यति राम्रो गर्नुहोला ताकि तपाईँको भ्युअरले तपाईँको प्रेजेन्टेसन देखेर, तपाईँको बुद्धिमत्ता देखेर उहाँले तुरुन्त सब्सक्राइब गर्नुहुन्छ र आउने भिडियोको लागि पर्खिनुहुन्छ है। त्यस्तो प्रकारको तपाईँले सिचुएसन खडा गर्नुहोला। अर्को कुरा रहेको चौथोमा साथीहरू मेरो कमजोरी, त्यो कमजोरी हो थम्बनेल है। थम्बनेल समय अनुसार गजबको हुनुपर्छ। तपाईँले मेरो पहिलेको थम्बनेल हेर्नुहुन्छ सिम्पल, अहिले पनि सिम्पल छ। जे विषयवस्तु छ त्यो मात्रै म लेखिदिन्छु थम्बनेलमा, तर डिजाइन गर्दिनँ, समय दिँदिनँ। अरू साथीहरूले थम्बनेल बनाउँदाखेरि 3 घन्टा, 4 घन्टा, 5 घन्टा समय दिनुहुन्छ, डिजाइन गर्नुहुन्छ, तर साथीहरू मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ, मैले आफ्नो थम्बनेल चाहिँ 1-2 मिनटमा तयारी गर्छु, धेरै टाइम लाग्दैन। म भिडियो रेकर्ड गर्छु, एडिट गर्छु र त्यसपछि थम्बनेल म 1-2 मिनटमा बनाउँछु। 1-2 मिनटमा तयारी गरेको थम्बनेल कस्तो हुन्छ? तपाईँले यस्तो नगर्नुहोला, यस्तो गल्ती नगर्नुहोस्। तपाईँले थम्बनेल बनाउँदाखेरि भिडियोको 3 घन्टा, 4 घन्टा लगाएर मजाले सबै एङ्गलबाट एनालाइज गर्नुहोस्, ठिक भयो कि भएन फेरि हेर्नुहोस्, राम्रो भएन त के भयो, त्यसलाई डिलिट गरेर अर्को नयाँ बनाउने प्रयास गर्नुहोस् र दमदार बनाउनुहोस्, I catching बनाउनुहोस्, आधुनिक टाइपको बनाउनुहोस्, ओल्ड फेसन जस्तो होइन, एकदम मोडर्न फेसन जस्तो बनाउनुहोस्। तपाईँले जान्न सक्नुहुन्छ यो कुरा, महसुस गर्दै हुनुहुन्छ तपाईँहरूले। र युट्युबमा तपाईँले सरर हेर्दाखेरि कस्तो कस्तो थम्बनेल एट्र्याक्टिभ हुन्छ त्यो त तपाईँले थाहा छ, हेरेर गर्नुहोला साथीहरू। म त्यही भन्न चाहन्छु। अरू गल्ती के रहेको छ भने बिचबिचमा मैले कन्सिस्टेन्सीलाई स्टप गरेको छु है। कन्सिस्टेन्सी भनेको रेगुलर रूपमा मैले काम गरेको छैन है, रेगुलर रूपमा काम गरेको छैन। कति दिन त भिडियो राख्न छोडिदिन्छु, कुनै दिन 10 दिन छोडिदिने, कुनै दिन 15 दिन छोडिदिने, कुनै दिन 20 दिन छोडिदिनु। रेगुलरिटी, कन्सिस्टेन्सी अपनाएको छैन। तर यो गल्ती तपाईँले नगर्नुहोला, कन्सिस्टेन्सी अपनाउनु होला, रेगुलर रूपमा काम गर्नुहोला। अर्को के छ भने जुन तपाईँको भिडियो अपलोडिङ टाइम छ नि, कुन बेला तपाईँको च्यानलमा बढीभन्दा बढी भ्युवरहरू आउँछ त्यो टाइम सेलेक्ट गर्नुहोला। तर मेरो त पारा अर्कै छ, जुन बेला मन लाग्यो त्यही बेला म भिडियो अपलोड गरिदिन्छु, कहिले त आधी रातमा पनि गरिदिन्छु, दिउँसो पनि गरिदिन्छु, तर राम्रो होइन। एउटा टाइम छान्नु होला, त्यो टाइममा सबै दिन गर्नुहोला। साथीहरू यी गल्तीहरू नगर्नुहोला, नत्र मेरो जस्तै च्यानलको हाल हुन्छ। तपाईँ आफ्नो युट्युब च्यानलमा ग्रो गराउन चाहनुहुन्छ भने, धेरै पैसा कमाउन चाहनुहुन्छ भने पक्कै पनि यी नियमहरू फलो गर्नुहोला अनि तपाईँ ग्रो गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा सधैँ। तपाईँहरूको समय एकदमै राम्रो होस् भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।